नमस्कार साथीहरू, सधैँ चाहिँ आज पनि तपाईहरुलाई हाम्रो नयाँ भिडियोमा स्वागत छ। एज you know before, तपाईहरुलाई थाहा भएकै कुरा हो, हामी विगत केही समयदेखि नेपाली सेना सैन्यको 2081 सालमा हुन गइरहेको लिखित परीक्षाका लागि निशुल्क रूपमा घरदेखि तपाईहरुलाई लिखित तयारी गराउँदैछौँ र त्यसै सन्दर्भमा आज हामी नेपाली सेना सैन्य तयारीको सेवा सम्बन्धीको यो पाँचौँ भिडियो बनाउँछौँ, जसमा आज हामी नेपाली सेना सैन्यको सैनिक ऐन 2063 अन्तर्गत सोध्ने परिच्छेद 1 दफा 3 मा रहेको ऐनको क्षेत्राधिकारभित्र पर्ने व्यक्तिहरू र परिच्छेद 4 नेपाली सेनामा नियुक्त हुन अयोग्य हुने अवस्थाहरू, जसबाट चाहिँ नेपाली सेनाको परीक्षामा 2 नम्बरको सोध्ने गर्छ, त्यो कुरालाई चाहिँ आज हामी यो भिडियोमा कभर गर्न गइरहेका छौँ। र नेपाली सेनाको सैन्यको लिखित परीक्षामा लोकसेवाले लिने लिखित परीक्षामा कस्तो खालको प्रश्नहरू सोध्छ, कुन खालको प्रश्नहरू आएको छ, त्यो बारेमा पनि यो भिडियोमा डिस्कस गर्नेछौँ। र त्यो सँगसँगै अब हामी केही दिनमा चाहिँ नेपाली सेनाको अन्य टपिक्समा, सामान्य ज्ञानमा, नेपाली, अङ्ग्रेजी, गणितमा चाहिँ सबैमा चाहिँ भिडियो पनि बनाउन गइरहेका छौँ। र तपाईँहरू कुन विषयमा इन्ट्रेस्टेड हुनुहुन्छ त्यो कुराहरू कमेन्ट पनि गर्नुहोला, हामी त्यसका बारेमा पनि भिडियो बनाउनेछौँ। र तपाईँ निःशुल्क रूपमा घरमै बसेर चाहिँ मोबाइलबाट पनि लिखित तयारी गर्न चाहनुहुन्छ भने त्यसका लागि तपाईँले हाम्रो आफ्नै प्ले स्टोरमा एप्लिकेसन रहेको छ, एएपी लिखित भनेर यो क्विज एप छ। प्ले स्टोरमा गएर तपाईँले यसलाई डाउनलोड गरेर चाहिँ लिखित तयारी गर्न सक्नुहुन्छ। यसमा तपाईँले क्विजका माध्यमबाट पनि सिक्न सक्नुहुन्छ, युट्युब भिडियोका माध्यमबाट पनि सिक्न सक्नुहुन्छ। यसमा पिडिएफ फाइलहरू पनि राखिदिएको छु, तपाईँले पिडिएफ फाइलका माध्यमबाट पनि सिक्नुहुन्छ। आउनु साथीहरू, ढिलो नगरेर हामी भिडियोतर्फ जाउँ र नेपाली सेनाको सैनिक ऐन 2063बाट चाहिँ कुन कुन कुराहरू आउँछ त्यो कुरालाई हेरौँ। अब सुरुमा हेरौँ सैनिक ऐन 2063 अन्तर्गत चाहिँ के के कुराहरू परीक्षामा आउँछ त्यो कुराहरू हामीहरूले यहाँ पढ्ने भनेको अहिले चाहिँ सैनिक ऐन 2063 रहेको छ, जसलाई चाहिँ यसमा एउटा कुरा हामीले एक्स्ट्रा के छ, यो चाहिँ कहिले प्रकाशित र प्रमाणित भएको भन्ने हुन्छ। यसको चाहिँ प्रकाशित र प्रमाणित भनेको चाहिँ यो चाहिँ 2063 साल 6 महिना 12 गते भने यो प्रकाशित र प्रमाणित गरिएको। अब यसमा हामीले सिक्नुपर्ने कुरा के छ भने चाहिँ हामीले पहिलो नम्बरमा सिक्नुपर्ने भनेको परिच्छेद 1 दफा 3, परिच्छेद 1 को दफा 3 मा चाहिँ रहेको ऐनको क्षेत्राधिकारभित्र पर्ने व्यक्तिहरू। यसमा चाहिँ हामीले सिक्नुपर्ने भने ऐनको क्षेत्राधिकारभित्र पर्ने व्यक्तिहरू, अर्थात् यसमा हाम्रो तीनवटा पोइन्ट छ। त्यो तीनवटा पोइन्टहरूलाई हामीले याद गर्नुपर्छ। जस्तै यसमा चाहिँ कमा रहेको छ नेपाली सेनामा नियुक्त भएका व्यक्तिहरू। अब नेपाली जङ्गी इलाका लागि कारबाही वा मार्चमा वा क्याम्पमा नेपाल सरकारले जङ्गी इलाका भन्ने घोषित इलाकामा चाहिँ नेपाली सेनाले काममा लगाएका, नेपाली सेनाको सेवामा रहेका वा नेपाली सेनाको कामको सहयोगमा जाने गैर सैनिक नेपालीहरू, गैर सैनिक नागरिकहरू र नेपाली सेनामा नियुक्त हुनेका छानिएका व्यक्तिहरू भन्ने तीनवटा पोइन्ट रहेको छ, जुन म तपाईँलाई यहाँ लेखेर देखाउँछु। त्यसपछि हामी भिडियो अगाडि कन्टिन्यू। ल साथीहरू, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हामीले परिच्छेद 1 दफा 3 मा ऐनको क्षेत्राधिकारभित्र पर्ने व्यक्तिहरू, यो पोइन्टहरू तपाईँले चाहिँ यादै गर्नुपर्ने हुन्छ, किनभने चाहिँ इक्जाममा यी पोइन्टबाट र एउटा पोइन्ट चाहिँ अर्को राखिदिन्छ, त्यही भएर यहाँबाट सोध्ने प्रश्न भएकाले यी पोइन्टहरूलाई तपाईँले एकुरेट याद गर्नुपर्ने हुन्छ। हेरौँ यसबाट कसरी सोध्दो रहेछ त। परिच्छेद 1 दफा 3 ऐनको क्षेत्रभित्र पर्ने व्यक्तिहरूमा के रहेछ त? पहिलो नम्बरमा एसएन भनेको सैनिक ऐन 2063 अन्तर्गत नेपाली सेनामा नियुक्त व्यक्तिहरू चाहिँ ऐनको क्षेत्राधिकारभित्र पर्दो रहेछ। र अर्को के छ, जङ्गी कारबाहीको निमित्त क्याम्पमा, मार्चमा वा नेपाल सरकारबाट जङ्गी कारबाहीको इलाका भनी घोषित इलाकामा नेपाली सेनाले काम लगाएका, नेपाली सेनाको सेवामा रहेका वा नेपाली सेनाको कामको सहयोगमा जाने गैर सैनिक व्यक्तिहरू पनि यसैभित्र पर्दो रहेछ भने अर्को पोइन्ट चाहिँ के छ त गमा नेपाली सेनामा नियुक्त हुन छानिएका व्यक्तिहरू। यसरी तीनवटा पोइन्टहरू छ, यो पोइन्टहरू याद गर्नुपर्ने छ। र यो बिचको पोइन्ट अलिकति लामो भयो भने तपाईँले यसलाई सजिलैसँग याद गर्न सक्नुहुन्छ। इक्जाममा यसलाई सोध्ने भनेको सिम्पली सोध्छ, नेपाली सेनाले काम लगाएका वा नेपाली सेनाको सेवामा रहेका, यसरी यो पोइन्ट यसरी याद गरे पनि हुन्छ। र इक्जाममा सबभन्दा बढी सोध्ने भनेको नेपाली सेनाको कामको सहयोगमा जाने गैर सैनिक व्यक्तिहरू भनेर यहाँबाट सोध्छ। र अहिले हेरौँला इक्जाममा चाहिँ यो कस्तो खालको प्रश्न आएको छ त्यो हेरौँला। त्योभन्दा अगाडि चाहिँ हामी परिच्छेद 4 दफा 13 नेपाली सेनामा नियुक्त हुन अयोग्य हुने अवस्थाहरू बारेमा चाहिँ हामी अहिले हेर्नेछौँ। र यसबाट प्रश्न सोध्ने के छ भने तल दिएका मध्ये ऐनको क्षेत्राधिकारभित्र कुन व्यक्ति पर्दैन वा तल दिएका मध्ये ऐनको क्षेत्राधिकारभित्र कुन व्यक्ति पर्छ भनेर सोध्छ। यी पोइन्टहरूमा एउटा पोइन्ट चाहिँ नेपाली सेनामा नियुक्त हुन अयोग्य हुने अवस्था अन्तर्गत राखिदिन्छ, त्यो हेर्नेछौँ। यो भनेको परिच्छेद 1 दफा 3 मा ऐनको क्षेत्राधिकारभित्र छ र यसैबाट सोध्ने प्रश्न ऐनको क्षेत्राधिकारभित्र पर्ने व्यक्तिहरू सैनिक ऐनको दफा कतिमा उल्लेख गरेको छ वा कुन परिच्छेदमा उल्लेख गरेको छ भनेर पनि सोध्ने गर्छ। त्यो चाहिँ यहाँ हेर्नु होला। र अब हेरौँ हामीहरू परिच्छेद 4 दफा 13 नेपाली सेनामा नियुक्त हुन अयोग्य हुने अवस्थाहरूको कुराहरू हेरौँ यहाँ। ल हेरौँ साथीहरू, अब चाहिँ यसमा हामीले जुन अर्को नम्बर आउँछ नेपाली सेना सैनिक ऐनको 2063बाट परिच्छेद 4 दफा 13 मा रहेको अयोग्यता अर्थात् नेपाली सेनामा नियुक्त हुन अयोग्य हुने अवस्थाहरू के हुन् त्यो बारेमा रहेको छ, जसमा चाहिँ हामीले यहाँनिर पाँचवटा पोइन्टहरू लेखेको छ। यो पाँचवटा पोइन्टले तपाईँले हुबहु चाहिँ याद गर्नुपर्छ, किनभने चाहिँ इक्जाममा यहाँ मध्येबाट एउटा अक्षर वा अन्य कुनै अप्सन्स हामीले चाहिँ हामीलाई सोध्ने गर्छ। जस्तै यहाँनिर रहेको छ परिच्छेद 4 दफा 13 नेपाली सेनामा नियुक्त हुन अयोग्य हुने अवस्थाहरू के के हुन् त? पहिलो नम्बरमा रहेको छ क गैर नेपाली नागरिक भनेको छ। गैर नेपाली नागरिक चाहिँ नेपाली सेनामा नियुक्त हुन पाउँदैन, अयोग्य हुन्छ। दोस्रोमा छ नैतिक पतनदेखि नै फौजदारी अभियोगमा कसुरदार ठहर भएको भनेको छ भने त्यसै गरी ग नम्बरमा रहेको छ भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी बर्खास्त भएको। र इक्जाममा यसलाई अप्सन राख्दाखेरि भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य नठहरिने गरी भनेर चाहिँ नथप्दै यो कुरा चाहिँ बढी ध्यान दिनु होला तपाईँहरूले। त्यसपछि घ नम्बरमा रहेको छ मानव अधिकार हननमा कसुरदार ठहर गरेको र 9 नम्बरमा रहेको छ दफा 12 को दफा 4 बमोजिम तोकिएको योग्यता पुरा नभएको भनेको मतलब चाहिँ यसले भन्नु खोजेको चाहिँ नेपाली सेनामा नियुक्त हुनलाई चाहिने उमेर र शैक्षिक योग्यताको कुरा गरेको र अन्य कुराहरू गरेको। जस्तै उमेरको कुरा नै हाम्रो न्यूनतम नेपाली सेना सैन्यमा चाहिँ परीक्षा दिनलाई कति हुनुपर्छ त 18 वर्ष पुरा भएर 22 वर्ष ननागेको हुनुपर्नेछ भने शैक्षिक योग्यताको कुरा गर्दाखेरि कम्तीमा कक्षा 8 पास भएको हुनुपर्नेछ भन्ने कुरा रहेको छ। यसरी चाहिँ यसमा पाँचवटा पोइन्टहरू चाहिँ रहेको छ भने अनि तपाईँले चाहिँ दफा परिच्छेद 1 दफा 3 मा ऐनको क्षेत्रभित्र पर्ने कुरामा चाहिँ तीनवटा कुराहरूलाई तपाईँले याद गरे पुग्छ। यसरी चाहिँ यसको पाँचवटा उसको तीनवटा कुराहरू याद गर्ने हो। र अब हेरौँ इक्जाममा कस्तो खालको प्रश्न सोध्छ, यसबाट कसरी अरू प्रश्नहरू आउँछ त्यो बारेमा ध्यान दिउँ। अत साथीहरू, अब तपाईँले मेरो पछाडि चाहिँ नेपाली सेना सैन्यको सैनिक ऐन 2063 अन्तर्गत चाहिँ विभिन्न सालमा सोधेका प्रश्नहरू छन्, ती प्रश्नहरू के के छन् र तिनीहरूको आन्सर के हुन्छ त्यो हेरौँ है त। तपाईँले पहिलो नम्बरमा देख्न सक्नुहुन्छ यहाँनिर 2081 सालको परीक्षामा 81 सालमा परीक्षामा सोधेका प्रश्न छ, जसमा के सोधेको छ त सैनिक ऐन 2063 बमोजिम कस्तो व्यक्ति नेपाली सेनामा नियुक्त हुन अयोग्य मानिनेछ भनेर दिएको छ, जसको अप्सन एमा छ गैर नेपाली नागरिक, अप्सन बीमा छ नैतिक पतनदेखि नै फौजदारी अभियोगमा कसुरदार ठहरिएको, सीमा छ मानव अधिकार हननमा कसुरदार ठहरिएको र डीमा छ माथिका सबै। अब यसको आन्सर थाहा पाउनलाई तपाईँले सैनिक ऐनमा नियुक्त हुन अयोग्य हुने अवस्थाहरू सबै थाहा हुनुपर्छ र ती तिनटै अवस्थामा चाहिँ यो गैर नेपाली नागरिक, नैतिक पतनदेखि नै फौजदारी अभियोगमा कसुरदार ठहरिएको, मानव अधिकार हननमा कसुरदार ठहरिएको, यी सबै कुराहरू पर्ने भएकाले यसको सही आन्सर चाहिँ आन्सर डी अर्थात् माथिका सबै हुन् भन्ने रहन्छ। र त्यसै गरी अर्को प्रश्न सोधिएको छ तलका मध्ये कस्ता व्यक्ति सैनिक ऐन 2063 को क्षेत्राधिकारभित्र पर्दैनन् भनेर सोध्यो, जसको अप्सन एमा दिएको छ नेपाली सेनामा नियुक्त व्यक्तिहरू, अप्सन बीमा छ नेपाली सेनाको कामको सहयोगमा जाने गैर सैनिक व्यक्तिहरू, सीमा छ संयुक्त कारबाहीमा परिचालित अन्य सुरक्षा निकायका सुरक्षाकर्मीहरू र डीमा छ नेपाली सेनामा नियुक्त हुन छानेका व्यक्तिहरू। अब यसमा चाहिँ क्षेत्राधिकारभित्रमा के के पर्छन् त? हामीले भनेको त नेपाली सेनामा नियुक्त व्यक्तिहरू, नेपाली सेनामा नियुक्त हुन छानेका व्यक्तिहरू र नेपाली सेनाको कामको सहयोगमा जाने व्यक्तिहरू थियो। र यहाँनिर फरक अप्सन भनेको संयुक्त कार्यवाहीमा परिचालित अन्य सुरक्षा निकायका सुरक्षाकर्मीहरू भनेको छ। यसको सही एन्सर चाहिँ अप्सन सी हो। यो चाहिँ ऐनको क्षेत्रभित्र पर्दैन भनेर गर्न पर्यो। त्यसपछि 2080 साल 12 महिना 25 गतेको परीक्षामा सोधेको प्रश्न, जसमा चाहिँ नेपाली सेनाको क्षेत्राधिकारमा तलका मध्ये कुन व्यक्ति पर्दैन भनेर सोधेको छ, जसको अप्सन एमा दिएको छ नेपाली सेनामा नियुक्त व्यक्तिहरू, बीमा दिएको छ नेपाली सेनाको सेवामा रहेका गैर सैनिक व्यक्तिहरू, सीमा रहेको छ नेपाली सेनालाई मन पराउने व्यक्ति र डीमा रहेको छ नेपाली सेनामा नियुक्त हुन छानिएका व्यक्तिहरू। यसमा हामीले क्षेत्राधिकारभित्र पर्ने कुराहरू तीनवटा पर्छन्, तर नेपाली सेनालाई मन पराउने व्यक्ति पर्दैन। यसको सही आन्सर के हो त? अप्सन सी यसको सही आन्सर हुन्छ। र अर्को प्रश्न छ 2000 साल 5 महिना 30 गतेको परीक्षामा सोधेको छ सैनिक ऐन 2063 अनुसार सो ऐनको क्षेत्राधिकारभित्र तलका मध्ये कुन व्यक्ति पर्दैन भनेर प्रश्न सोधेको छ। यसको सही आन्सर यहाँनिर अब अप्सन हेरौँ पहिला। एमा छ यस ऐन अन्तर्गत नेपाली सेनामा नियुक्त व्यक्तिहरू, बीमा छ नेपाली सेनामा नियुक्त हुन छानेका व्यक्तिहरू, सीमा छ नेपाली सेनाबाट सेवानिवृत्त व्यक्तिहरू र डीमा छ नेपाली सेनाको काममा जाने गैर सैनिक व्यक्तिहरू भनेको छ। अब ऐनको क्षेत्राधिकार यी तीनवटा पर्छ, नपर्ने भनेको नेपाली सेनाबाट सेवानिवृत्त व्यक्तिहरू अर्थात् अप्सन सी यसको सही आन्सर हो। र अर्को एउटा इम्पोर्टेन्ट कोही आन्सर पनि छ, क्वेसन पनि छ, जुन यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सैनिक ऐन 2063 बमोजिम देहायको कुन अवस्थामा नेपाली सेनामा नियुक्त हुन अयोग्य हुने अवस्था अन्तर्गत पर्दैन भनेर सोधेको छ, जसमा अप्सन एमा छ गैर नेपाली नागरिक, अप्सन बीमा छ मानव अधिकार हननमा कसुरदार ठहर गरिएको, सीमा छ नैतिक पतनदेखि नै फौजदारी अभियोगमा कसुरदार ठहर गरिएको र डीमा छ भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य नठहरिने गरी बर्खास्त भएको छ। यसको सही आन्सर चाहिँ अप्सन डी हो, किनभने भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी पर्याप्त बर्खास्त भएको चाहिँ नमानिने अवस्था अन्तर्गत पर्छ। तर यहाँ के भनेछ, ठहरिनेको ठाउँमा यहाँनिर नथपिदिएको भएर नठहरिने गरी भनेर झुक्याउनलाई यसरी दिएको भएर यसको सही आन्सर चाहिँ अप्सन डी हो। र यसैसँग सम्बन्धित यस्ता प्रश्नहरू कति आएका छन्, कति कुन कुन सालमा कुन कुन परीक्षामा कुन परीक्षा चाहिँ प्रश्नहरू सोधेको छ भन्ने चाहिँ जान्न चाहनुहुन्छ र अझ थुप्रै यस्ता खालका प्रश्नहरूको प्र्याक्टिस गर्न चाहनुहुन्छ त्यसका लागि प्ले स्टोरमा हाम्रो आफ्नो मोबाइल एप्लिकेसन छ, एएपी लिखित भनेर एप्लिकेसन छ। प्ले स्टोरमा जानु होला, त्यहाँ गएर एएपी लिखित भनेर चाहिँ सर्च गर्नु होला, हाम्रो एप्लिकेसन आउँछ यो वाला आइकन भएको। यो एप्लिकेसनलाई डाउनलोड गरेर त्यहाँ रजिस्टर गरेर तपाईँले चाहिँ क्विजका माध्यमबाट सिक्न सक्नुहुन्छ, युट्युब भिडियोका माध्यमबाट सिक्न सक्नुहुन्छ र त्यसै गरी पिडिएफ नोटका माध्यमबाट पनि सिक्न सक्नुहुन्छ। यसरी चाहिँ नेपाली सेनाको विभिन्न सालको परीक्षामा यी प्रश्नहरू आएका छन् भने यो साथसाथै तपाईँ नेपाली सेना सैन्यको लिखित तयारी निःशुल्क रूपमा गर्न चाहनुहुन्छ भने मोबाइल एप्लिकेसनबाट चाहिँ एएपी लिखित प्ले स्टोरमा पाउनुहुन्छ, त्यो डाउनलोड गर्नुहोला। फेसबुक पेजबाट गर्न चाहनुहुन्छ भने एएपी लिखित तयारी भन्ने हाम्रो फेसबुक पेज छ, यो पेजबाट पनि गर्न सक्नुहुन्छ। र त्यसै गरी मेरो पर्सनल फेसबुकको प्रोफाइल छ rupesh.bk.52, यहाँमा पनि जोडिन सक्नुहुन्छ। र टिकटकका माध्यमबाट चाहिँ लिखित तयारी गर्न चाहनुहुन्छ भने सैन्य तयारी रुपेश भनेर हाम्रो टिकटकको च्यानल रहेको छ, त्यहाँ पनि तपाईँ जोडिन सक्नुहुन्छ। र आगामी भिडियो तपाईँहरू कुन टपिक्समा चाहनुहुन्छ कमेन्ट गर्नुहोला। हामीहरूको भेट अर्को भिडियोमा हुने नै छ। यतिन्जेल यो भिडियोहरू साथ दिनुभएकोमा यहाँहरू सम्पूर्ण धन्यवाद। साथै तपाईँको दिन शुभ रहोस् भन्दै हामी आगामी भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन्छौँ। हस् त, धन्यवाद।